नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
गुटउपगुटको राजनीति मौलाएको कांग्रेसमा नेतृत्वका लागि विवाद चर्कियो। संस्थापन र इतर समूहबीच तीव्र मतभेद, सर्वत्र गुटगत समानान्तर भेलाको आयोजना।
सहकारी रकम अपचलनको मुद्दामा बयान लिन रवि लामिछानेलाई चितवन लगियो। रास्वपा समर्थकहरुबाट विरोध प्रदर्शन, प्रहरीबाट सामान्य बल प्रयोग।
न्याय परिषद सदस्य नियुक्तिमा पारदर्शीता कायम हुनुपर्ने स्वतन्त्र कानुन व्यवसायी मञ्चको मागबारे बार सकारात्मक रहेको अध्यक्ष घिमिरेको प्रतिक्रिया।
रसियाविरुद्ध लड्न युक्रेनलाई अमेरिकी सहयोग जारी। मिसाइल सहित 72 करोड 50 लाख मिलियन डलरको अतिरिक्त सैन्य सहायता दिने घोषणा।
र जारी नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज विजयी, विराटनगर किङ्स र पोखरा एभेन्जर्स पराजित। प्राइम समाचार अब विस्तारमा। स्थापना कालदेखि नै गुट उपगुटको प्रभाव रहँदै आएको नेपाली कांग्रेसमा शक्तिमा पुग्न आफ्नो गुट बलियो बनाउने प्रयास सबैजसोले गर्दै आएका छन्। पार्टीभन्दा गुटको राजनीतिमा नेताहरू देखिँदा समय समयमा कांग्रेसमा विवाद देखिँदै आएको छ। कांग्रेसमा विभिन्न समूहमा रहेका नेताहरू आगामी महाधिवेशनबाट नेतृत्वको होडमा रहँदा विवाद सतहमा नै देखिँदै आएको छ। कोशी प्रदेशमा कांग्रेस संस्थापन र इतर समूहबीच विवाद उत्कर्षमा पुगेका छन्। प्रदेशमा गुटगत समानान्तर फेला गर्न थालेपछि कांग्रेस केन्द्रीय कार्यालयले परिपत्र नै गर्नु परेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसमा गुटको विवाद नयाँ होइन। त्यसमाथि आगामी महाधिवेशनबाट नेतृत्व परिवर्तन हुने भएपछि आफ्नो शक्ति बलियो बनाउन नेताहरू लाग्दा गुटगत विवाद सतहमै देखिन थालेको छ। कोशी प्रदेशमा कांग्रेस संस्थापन र इतर समूहबीच विवाद उत्कर्षमा पुगेको छ। प्रदेशमा गुटगत समानान्तर भेला हुने भएपछि कांग्रेस केन्द्रीय कार्यालयले परिपत्र नै गर्नु परेको छ। कांग्रेस प्रदेश समितिले 22 मङ्सिरमा विराटनगरमा वार्षिक साधारण भेला आयोजना गर्ने निर्णय गरेको थियो। भेलालाई पार्टी सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने तय भएको छ। तर शेखर कोइराला समूहले त्यसअघि नै समानान्तर भेला आयोजना गर्न लागेपछि केन्द्रीय कार्यालयले परिपत्र गरेको हो। कांग्रेस प्रदेश समितिको भेलालाई काउन्टर दिन शेखर समूहले पहिले नै समानान्तर भेला आयोजना गरेपछि प्रदेश समितिले भेला रोक्न केन्द्रलाई गुहारेको हो। कांग्रेस नेतृत्वबाट देउवा बहिर्गमन हुँदै गर्दा आकांक्षीहरूको रस्साकसीले गुटगत विवाद सतहमा ल्याइदिएको राजनीतिका जानकारहरूको तर्क छ। इतर समूहका वर्तमान महामन्त्री गगन थापा सभापति देउवासँग नजिकिँदै जाँदा इतर समूहबाट नेतृत्वका आकांक्षी डाक्टर शेखर कोइरालाले आफू बलियो बन्ने प्रयास थालेका छन्। उनको प्रयासले इतर समूहमै विवाद बढ्न सक्ने धेरैको आकलन छ। कांग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको छ। आगामी महाधिवेशनबाट नेतृत्व लिने होडमा दर्जन बढी आकांक्षी रहेका छन्। आकांक्षीहरूले आफ्नो समूह बलियो बनाउन भगमगदुर प्रयास थालेका छन्। कोशीमा इतर समूहको भेला पनि यसैको प्रयास भएको राजनीतिका जानकारहरूको तर्क छ। शक्तिमा रहन कांग्रेस नेताहरूले गरिएको प्रयास अन्यथा नभएपछि स्थापना कालदेखि नै गुट उपगुटको प्रभाव रहेको कांग्रेसमा नेताहरूको गुटगत भेलाले पार्टीको आन्तरिक जीवनमा सकारात्मक प्रभाव नपार्ने जानकारहरूको तर्क छ। सभापति देउवाको बहिर्गमनपछि कांग्रेसको नेतृत्व कसको काँधमा पुग्ला तथा उनको आशीर्वाद कसलाई प्राप्त होला अहिले नै भन्न सकिने अवस्था नभए पनि कांग्रेसभित्र नेतृत्वको रस्साकसीले भने स्थान पाइसकेको छ।
4 दिने चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङबीच मंगलबार भएको भेटवार्तामा 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई देशका प्रधानमन्त्री बीच टोखा छहरे सुरुङमार्ग निर्माण, नेपाल चीन व्यापार अभिवृद्धि, नौतले बसन्तपुर दरबार निर्माण सम्पन्नको प्रमाणपत्र, पूर्वाधार विकास, स्वास्थ्य प्रविधि लगायतका विभिन्न विषयमा सहकार्य आदान प्रदान गर्ने समझदारी भएको छ। प्रधानमन्त्री ओलीको पहिलो औपचारिक विदेश भ्रमण रहेको चीनलाई दक्षिणी छिमेकी मुलुक भारत लगायतका अन्य शक्ति राष्ट्रहरूले समेत नजिकबाट नियालेका छन्।
यशोदा भण्डारीको एक रिपोर्ट।
दक्षिणी छिमेकी मुलुक भारतले भ्रमणका लागि निम्तो नदिएपछि उत्तर छिमेकी मुलुक चीन हानिएका प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। त्यसअघि प्रधानमन्त्री ओली र चिनिया समकक्षी ली छ्याङबीच द्विपक्षीय भेटवार्ता भएको छ। दुई देशका प्रधानमन्त्रीबीच भएको भेटवार्तामा विभिन्न 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। 9 बुँदे समझदारी पत्रमा नेपाल चीन बीच भैँसीको मासु निर्यातदेखि नेपालका विद्यालयहरूमा चिनिया भाषा शिक्षकसम्मको शीर्षकमा हस्ताक्षर भएको छ। यी लगायत टोखा छहरे सुरुङमार्ग निर्माण, नेपाल चीन व्यापार अभिवृद्धि, नौतले बसन्तपुर दरबार निर्माण सम्पन्नको प्रमाणपत्र, नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप CMG बीच संचार प्रविधिबारे समझदारी पत्र, पूर्वाधार विकास, स्वास्थ्य विज्ञान प्रविधि, प्रकोप व्यवस्थापन लगायतका विषयहरूमा सहकार्य आदान प्रदान गर्ने समझदारी भएको छ। 4 दिने चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीको चौथो पटक प्रधानमन्त्री भएपछिको यो पहिलो औपचारिक विदेश भ्रमण हो। आफ्नो पहिलो विदेश भ्रमण भारत बनाउन जोड गरे पनि भारतले बेवास्ता गरेपछि उनी चीन प्रस्थान गरेका हुन्। ओलीको चीन भ्रमणलाई छिमेकी मुलुक भारत लगायतका अन्य शक्ति राष्ट्रहरूले समेत नजिकबाट निहालेका छन्। भारत लगायतका अन्य शक्ति राष्ट्रहरूले प्रधानमन्त्री ओलीले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मा हस्ताक्षर गर्छन् कि गर्दैनन् भन्ने चासोको विषय बनेको थियो। चीन BRI मार्फत बिस्तारै विश्वका अन्य मुलुकहरूमा आफ्नो शक्ति विस्तार गर्ने योजनामा छ। चीनको यो परियोजनालाई लोकतान्त्रिक मुलुकहरू भारत, अमेरिकाले चासोपूर्वक हेरेका छन्। पहिलेबाट भारतीय पक्षसँग राम्रो सम्बन्ध नरहेको प्रधानमन्त्री ओलीको चीन भ्रमणले भारत थप चिडिएको देखिन्छ भने अमेरिकाका दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री डोनाल्ड लो प्रधानमन्त्री ओली स्वदेश फर्किने बित्तिकै नेपाल आउने तालिका नै तय भइसकेको छ। तर प्रधानमन्त्री ओली र चिनिया पक्षबीचको भेटमा BRI को विषय उठेन। नेपालमा निकै तहल्काको विषय बनाइएको BRI बारे चिनिया पक्षले कुनै छलफल गरेन। प्रधानमन्त्री ओली चीन जानुभन्दा पहिले नै नेपालमा BRI का बारेमा उनले दिएको अभिव्यक्तिपछि चिनिया पक्षले चित्त दुखाएका थिए। ओलीले BRI मा सम्झौता नहुने अनुदानमा मात्र लिने कुरा गरेपछि BRI को बारेमा चिनिया पक्षले विषय उठान नगरेको विज्ञहरूको बुझाइ छ। कतिपयले प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि BRI का कारण गठबन्धन ढल्ने भनेर विश्लेषण गरिरहँदा गठबन्धन नढल्ने सत्तारूढ दलहरूले स्पष्ट समेत पारेका छन्।
चाइना भ्रमणमा भिजिटमा जाँदा पीएमले के गर्ने के नगर्ने भन्ने विषयमा पार्टीका शीर्ष नेताहरू बसिकन एउटा टुङ्गोमा पुगेर त्यसलाई हस्तान्तरसम्म गर्ने लेभलमा पुर्याइसकेपछि यी सबै कुराहरूले चाहिँ नि एउटा टुङ्गो पायो भन्ने मेरो आफ्नो बुझाइ हो होइन। र सँगसँगै चाहिँ नि जति पनि बाहिर कुराहरू उठेको छ, बाहिर कुराहरू उठेकोमा चाहिँ नि मुलुकको समग्रमा राष्ट्रिय हितलाई ख्यालमा राखेर, हाम्रो चासोलाई ख्यालमा राखेर चाहिँ नि हामीहरूले चाहिँ नि आफूलाई प्रस्तुत गराउनुपर्छ र हामीहरूले चाहिँ नि खालि चाहिँ सत्तामा बसेको घमण्ड या सत्ताबाट बाहिर गएको चाहिँ नि पीडा व्यक्त गर्नु हुँदैन। दुई देशको चाहिँ नि यो दुईटा ठुला ठुला देशको बिचमा बस्ने मुलुकले र त्यो मुलुकभित्रका हामी राजनीतिक पार्टीहरूले र नेतृत्वहरूले जो सधैँ सत्तामा हामी बसिराखेकै छौँ, हाम्रा विचारहरू पनि सन्तुलितै ढङ्गबाट आउनुपर्छ।
त्यसो त समझदारी पत्रमा नेपालले तयार पारेका फ्रेमवर्कका विषय हटाएनन्। हिल्सा सिमकोट सडक, किमाथाङका खादबारी सडक तथा पुल, जिलोङ केरुङ र सुवागढी चिलिमे 220 केवी सीमापार प्रसारण लाइन, मदन भण्डारी विश्वविद्यालय, दमक स्थित चीन नेपाल औद्योगिक मित्र पार्क लगायतका नेपालले तयार पारेका कैयौं फ्रेमवर्क विषयमा नै परेनन्। अर्को पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको ऋणलाई अनुदानमा बदल्ने विषय पनि छलफलमा परेन। प्रधानमन्त्री ओलीको भ्रमणमा पुरानै विषयहरूमा सम्झौता भएको छ भने भ्रमण औपचारिकतामा मात्र सीमित हुने राजनीतिका विश्लेषकहरूको टिप्पणी छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले विराटनगरमा आफ्ना पक्षका पालिका सभापतिहरू भेला गरेका छन्। कोइरालाले आयोजना गराएको भेला रोक्न नेपाली कंग्रेसको केन्द्रीय कार्यालयले पत्र पठाएरै रोक्न निर्देशन दिए पनि कोइरालाले विराटनगरमा भेला गरेका हुन्। भेलामा सबै जिल्ला सभापति, क्षेत्रीय सभापतिहरूलाई समेत बोलाइएको छ। भेलामा कोइराला पक्षका बाक्लो नेता तथा कार्यकर्ताको उपस्थिति रहेको छ। विराटनगर महानगरपालिकाका सभापति दीपक चापागाईको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा सहभागी हुन आएका नेता कार्यकर्तालाई स्वागत गर्दै चापागाईले यो भेला पार्टीलाई चलायमान बनाउन भएको बताउनु भएको छ।
गर्ने हो भने आज हामी यो पालिका सभापतिहरूको जुन भेला र प्रशिक्षणको कार्यक्रम गरिरहेका छौँ, यो विशेष त नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउने र नेपाली काङ्ग्रेसलाई विधिसम्मत रूपमा कसरी चलाउने र नेपाली काङ्ग्रेसलाई चाहिँ जनताको आशा एवं भरोसाको केन्द्रबिन्दु।
भन्ने मूल उद्देश्य र सङ्गठित तरिकाले आपसी एकता भन्ने मूल उद्देश्य बोकेर आज हामीले 14 पालिकाका सभापतिहरूलाई विराटनगर 14 जिल्लाका गाउँपालिका, नगरपालिका साथै महानगरपालिकाका सभापतिज्यूहरूलाई विराटनगरमा आमन्त्रण गरेका छौँ।
भेलामा सहभागी भएका पालिका सभापतिहरूले यसमा कुनै समूह वा गुटको प्रभाव नरहेको दावी गरेका छन्। आइतबारको उपनिर्वाचनलाई राजनैतिक दलहरूले सानो मध्यावधि निर्वाचनको रूपमा लिएका थिए। थोरै स्थानमा भए पनि सहरी र गाउँ गरी विस्तृत मतदाता भएका ठाउँमा उपनिर्वाचन भएकाले दलहरूले यो उपनिर्वाचनले आफूहरूको पछिल्लो शक्ति परीक्षण गरेको बताएका छन्। उपनिर्वाचनमा तीन ठूला दलहरू कंग्रेस, एमाले र माओवादी केन्द्रको केही मताधार घटाए पनि अहिलेको अवस्थामा उनीहरूले नै देशका मुख्य शक्ति हुन् भन्ने कुरा पुनर्स्थापित भएको छ। अमृत ढकालको रिपोर्ट।
दुई जिल्ला समन्वयन समितिका सभापति सहित 44 पदका लागि भएको उपनिर्वाचनमा सबैभन्दा धेरै नेपाली कांग्रेसबाट रिक्त भएका स्थानीय तहमा उपनिर्वाचन भएको थियो। यसअघि कांग्रेसले 27 ठाउँमा जितेको स्थानमा उपनिर्वाचन भएको भए पनि कांग्रेसले ती स्थान जोगाउन सकेन। दुई जिल्ला समन्वयन समितिका सभापतिमा कांग्रेसका उम्मेद्वार निर्विरोध निर्वाचित भए, तर अघिल्लो पालि 20वटा वडा अध्यक्ष जितेको कांग्रेस यसपालि 16वटा वडा अध्यक्षमा सीमित भयो। यस्तै कांग्रेसले दुई गाउँपालिका उपाध्यक्ष समेत गुमाएको छ। आगामी निर्वाचनदेखि एक्लै प्रतिस्पर्धा गर्ने नीति लिएको कांग्रेसलाई शक्ति परीक्षणका रूपमा हेरिएको उपनिर्वाचनले धक्का दिएको छ। उपनिर्वाचनको मत परिणामले कांग्रेसप्रति जनताको लोकप्रियता घटेको संकेत गरेको कतिपयको विश्लेषण छ। यसअघि माओवादी सहित 5 दलीय गठबन्धनको बलमा चुनाव लड्दा मात्रै कांग्रेस पहिलो दल बनेको भन्नेहरू पनि छन्। तर पहिलाको भन्दा केही सिट घटेको भए पनि एक्लै लडेर पाएको मतले कांग्रेस भने उत्साही देखिएको छ। पहिला 7वटा वडा अध्यक्ष मात्र जितेको एमाले यसपालि एक गाउँपालिका अध्यक्ष र एक गाउँपालिका उपाध्यक्ष थप गर्न सफल भएको छ। तर 5वटा वडा अध्यक्ष मात्र जितेको एमाले यसपालि पहिला जितेका 2वटा वडा अध्यक्ष भने गुमाएको छ।
कङ्ग्रेसले गुमाएको देखियो। कङ्ग्रेस 27 ठाउँमा थियो, खाली थियो कङ्ग्रेसको, ऊ अहिले 19मा झरेको छ। त्यसपछि हामीले एउटा थप्यौँ, माओवादीले 3टा जति थपेको छ। त्यसो भएको हुनाले अब अरू साना पार्टीहरूले त अब त्यो कहीँ कहीँ छिटफुट मतलब चाहिँ उम्किएको एउटा स्थिति रह्यो, त्यो पनि व्यक्ति हेरेरै उम्किएको स्थिति हो। त्यसले के जनाउँछ भन्दा पार्टीहरू, ठुला पार्टीहरू नै राष्ट्रिय राजनीतिका प्रमुख हुन्, उनीहरू राष्ट्रिय लेभलकै उनीहरूको भूमिकै चाहिँ निर्णायक हो भन्ने कुरा यसले देखाएको छ। र 84को निर्वाचनमा प्रतिस्पर्धा यिनीहरूकै बिचमा हुनेछ भन्ने कुराको सङ्केत यसले गरेको छ।
गठबन्धन बनाएर चुनाव लड्दा भन्दा माओवादी केन्द्रको एक्लै चुनाव लड्दा बलियो प्रभाव देखिएको छ। पहिला 2 उपाध्यक्ष र 6 वडा अध्यक्ष जितेको माओवादीले यसपालि एक अध्यक्ष, एक उपाध्यक्ष, एक उपप्रमुख र 5वटा वडा अध्यक्ष जितेको छ। रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकामा एमाले र कांग्रेसले गठबन्धन बनाएर चुनाव लड्दा समेत त्यहाँ माओवादीले नै जितेको छ। माओवादीले प्रतिस्पर्धा गरेका धेरै ठाउँमा सम्मानजनक मतसहित दोस्रो र तेस्रो भएको छ।
माओवादीले जितेको त हामीले जितिहाल्यौँ, नजितेको ठाउँमा पनि हामीले टप प्रतिस्पर्धामा हामी छौँ अहिले मतको हिसाबले हेर्दाखेरि चाहिँ। त्यो भएको हुनाले अहिले हामी धेरै नै आशावादी छौँ, कार्यकर्ताहरू धेरै नै उत्साहित छन्। माओवादी पार्टी हार्न पनि तयार हुनुपर्छ अनि बल्ल जित्छ भन्ने चाहिँ कुराको सन्देश हो। अनि हार्न एक्लै लड्न पनि तयार हुनुपर्छ। अनि मतदाताले के भने तपाईँहरू एक्लै लड्न तयार हुनुहोस्, खुट्टा नकमाउनुहोस्, हामी तपाईँको साथमा छौँ नि त भन्ने एउटा सन्देश अहिले चाहिँ के दिएको छ भने यस उपनिर्वाचनले दिएको छ। र आगामी दिनहरूमा पनि माओवादीलाई हामी चाहिँ नि एक्लै नै आगामी 84को निर्वाचनमा फेस गर्नको निम्ति हामीहरू सक्षम छौँ भन्ने खालको सन्देश अहिलेको निर्वाचनले हामीलाई दिएको छ। कार्यकर्ताहरूमा पनि कस्तो आशा भन्दाखेरि एकदम चाहिँ उत्साह र जाँगर पनि यसमा थपिएकै छ, यसको ग्राफ हाम्रो चाहिँ बढेको छ। त्यो भएको हुनाले चाहिँ नि यो कति सिट थपिए भन्ने भन्दा पनि समग्र मतको हिसाबले हेर्दाखेरि पनि माओवादीको चाहिँ नि एकदम सुदृढ होइन, जनस्तरमा चाहिँ धेरै नै सुदृढ हुँदै गएको चाहिँ नि बुझिन्छ अहिले।
संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन भएका 44 मध्ये काठमाडौँ महानगरपालिका 16 नम्बर वाडाको अध्यक्ष मात्रै जित निकाल्न सफल भयो। गत निर्वाचनदेखि वैकल्पिक शक्तिका रूपमा उदाएको स्वतन्त्र पार्टीले काठमाडौँ 16 बाहेक अरू ठाउँमा उपस्थिति समेत देखाउन सकेन। तराई मधेसमा विकल्पका रूपमा हेरिएका जनमत र नागरिक उन्मुखी पार्टीले पनि उपनिर्वाचनमा आफ्नो प्रभाव देखाउन सकेनन्। राजासहित हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको मुद्दा बोकेको राप्रपा उपनिर्वाचनमा शून्य जस्तै भयो।
गत निर्वाचनदेखि स्वतन्त्र उम्मेद्वारहरूको लहर चलेको भए पनि अहिलेको उपनिर्वाचनले स्वतन्त्र उम्मेद्वारलाई निरुत्साहित गर्यो। स्थानीय तह उपनिर्वाचनको मत परिणामले मतदाताले प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई नै रोजेको देखिएको छ। अघिल्लो निर्वाचनमा गठबन्धन बनाएर चुनाव लडेका दलहरू यसपालि अधिकांश ठाउँमा एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिएका थिए। दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्दा उनीहरूको शक्ति परीक्षण भएको छ। उपनिर्वाचनमा तीन ठूला दलहरू काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको मताधार घटबढ भए पनि अहिलेको अवस्थामा उनीहरू नै देशका मुख्य शक्ति हुन् भन्ने कुरा पुनर्स्थापित भएको छ।
किर्तिपुर नगरपालिकाका निर्वाचित मेयर कंग्रेस उम्मेद्वार कृष्णमान डंगोललाई प्रमाणपत्र प्रदान गरिएको छ। मंगलबार निर्वाचन अधिकृतको कार्यालय किर्तिपुरमा निर्वाचन आयोगका प्रतिनिधिहरूले नवनिर्वाचित मेयर डंगोललाई प्रमाणपत्र प्रदान गरेको हो। आइतबार भएको स्थानीय तहको उपनिर्वाचनमा कंग्रेस उम्मेद्वार डंगोल 5334 मत ल्याई विजय हुनुभएको थियो। प्रमाणपत्र ग्रहण गरेपछि नवनिर्वाचित किर्तिपुर नगर प्रमुख डंगोलले नगरका सबैलाई विश्वासमा लिएर 2 वर्षभित्र 5 वर्षमा गर्नुपर्ने काम गर्ने बताउनुभयो। आफ्नो कार्यकालमा जनतालाई प्रत्यक्ष महसुस हुने काम गर्ने र जनताको मत खेर जान नदिने उहाँको भनाइ छ।
हुनुहुन्छ। सबै टिमलाई समेटेर यहाँका किर्तिपुर नगरका भित्रका कर्मचारीलाई पनि विश्वासमा लिएर यो 2 वर्ष हामीसँग समय छोटो छ, 2 वर्षभित्रमा हामीले 5 वर्षको काम गर्नु छ। त्यसकारण त्यो काम गरेर केही एउटा देखिने हामी काम गर्छौँ, देखिने काम गर्छौँ। हामी दिलाउने जनतालाई महसुस दिलाउँछौँ। हामी यो 2 वर्षभन्दा केही चेन्जेसहरू हामी दिन्छौँ, पक्कै दिन्छौँ। हामी किर्तिपुर नगरवासीले जुन विश्वास गरेर मलाई दिएको मत, त्यसलाई म खेर जान दिन्न। एकदम इमान्दारी साथ म काम गर्नेछु।
यसअघि 2079 को निर्वाचनमा कंग्रेसबाट निर्वाचित मेयर राजकुमार नकर्मीको मृगौला सम्बन्धी रोगबाट गत साउन 10 गते निधन भएपछि किर्तिपुरमा उपचुनाव भएको हो। स्थानीय तहको उपनिर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा वडा अध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा दुई ठूला दल कंग्रेस र एमालेलाई पन्छाएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जित निकाल्न सफल भयो। यस वडामा रासोपाकी रोजिना श्रेष्ठ विजयी भएकी हुन्। रासोपाले चुनाव जित्दा कंग्रेस दोस्रो स्थानमा र तेस्रो स्थानमा एमाले खुम्चिन बाध्य भयो। त्यसो त नेकपा एकीकृत समाजवादीको साथ नपाउँदा एमाले यस क्षेत्रमा हार बेहोर्नु पर्यो। सुधा भण्डारीको रिपोर्ट।
स्थानीय तहको उपनिर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा वडा अध्यक्ष पदका लागि भएको उपनिर्वाचनमा दुई ठूला दल काङ्ग्रेस र एमालेलाई पन्छाएर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा जित निकाल्न सफल भयो। यस वडामा एमाले जित्ने आकलन गरेको थियो, तर एमालेका उम्मेद्वार लक्ष्मीरत्न तुलाधार तेस्रो स्थानमा खुम्चिन बाध्य भए। रासोपाकी रोजिना श्रेष्ठले 1584 मत ल्याउँदा काङ्ग्रेसका देवेन्द्र पाठकले 1304 मत ल्याएर दोस्रो स्थानमा खुम्चिएका थिए भने एमालेका लक्ष्मीरत्न तुलाधारले 1218 मत ल्याएका थिए।
एउटा हजुर, अब अहिले एकजना महिला आउनुभएको छ, हाम्रो साथ सपोर्ट छ नानी, तिमी अगाडि बढ्नुपर्छ, पहिलाकाले गरेन, अब अहिले तिमीले चाहिँ गरेर देखाउनुपर्छ भन्नु। अहिले आमाहरूको, मेरो दिदीबहिनी दाजुभाइ आमा बुवाहरूको आशीर्वाद लागेको छ होइन।
पछिल्ला दुई निर्वाचनको चुनावी परिणामलाई विश्लेषण गर्दा काठमाडौँ 16मा एमालेलाई हराउन एकीकृत समाजवादी निर्णायक भएको देखिन्छ। यहाँ 2049 र 54मा दुई पटक एमालेबाट रामवीर मानन्धर वडाध्यक्ष बनेका थिए, तर 74 र 79मा काङ्ग्रेसका मुकुन्द रिजालले निरन्तर जित निकाले। 79मा एकातिर रामवीरको विद्रोह र अर्कातिर नेकपा एमाले विभाजनबाट बनेको नेकपा यसका कारण एमाले यस क्षेत्रमा दुई पटकै चुनाव हार्यो। रामवीरले 79को स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरमा मेयरको प्रतिस्पर्धा गर्न प्रयास गरेका थिए, तर एमाले केशव स्थापितलाई टिकट दिएपछि पार्टीबाट अलग भएको घोषणा गरेर उनले मङ्सिरमा भएको आम चुनावमा काठमाडौँ क्षेत्र नम्बर 7बाट स्वतन्त्र उम्मेदवारी दिएका थिए, तर पराजित भए। यद्यपि अहिले उपनिर्वाचन अघि रामवीर एमालेमै फर्किए पनि एमालेलाई हराउन नेकपा एस निर्णायक देखियो। नेकपा एसका उम्मेद्वार मिनबहादुर मानन्दरले 651 मत प्राप्त गरेका थिए। यो वडा नेकपा एसका नेता तथा बागमती प्रदेशका सांसद बसन्त मानन्दरको वडा हो। त्यसैले नेकपा यसले काठमाडौँको किर्तिपुरको मेयरमा माओवादीलाई सघाएर यो वडामा माओवादीको साथ लिएको थियो, तर चुनाव जित्न भने सकेन। यद्यपि नेकपा यसले पाएको मत एमालेलाई परेको भए एमाले यस क्षेत्रमा विजयी हुन्थ्यो। त्यसो त माधव नेपाल नेतृत्वको नेकपा एस 78 भदौमा विभाजित भएपछि नेकपा एमालेलाई प्रतिनिधि सभाको चुनावमा पनि ठूलो धक्का लागेको छ। त्यसो त 16 नम्बर वडा कांग्रेसबाट उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको पनि क्षेत्र हो, तर सिंहले आफ्नै वडामा पनि पार्टीको जित निकाल्न सकेनन्। काठमाडौँ महानगरको सबैभन्दा ठूलो मध्येमा पर्ने यो वडाले पार्टीगत भन्दा पनि व्यक्तिको सक्षमताका आधारमा ताजा जनमत प्रस्तुत गरेको छ।
सहकारी रकम अपचलनको मुद्दामा बयान लिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन लगिएको छ। लामिछानेलाई मंगलबार काठमाडौँबाट चितवन लगिएको हो। चितवन पुर्याए लगत्तै बयानका लागि लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालय लगिएको छ। चितवनमा सहारा सहकारीको रकम अपचलन गरेको आरोपमा बयानका लागि रविलाई चितवन लगिएको हो। उक्त सहकारीबाट 42 करोड रकम 5वटा कम्पनीमा गएको प्रहरीले जनाएको छ। हिनामिना भएको रकममध्ये 10 करोड 80 लाख गोर्खा मिडिया नेटवर्कमा गएको देखिएको प्रहरीले जनाएको छ। लामिछानेलाई चितवन पुर्याउँदा सुरक्षाका लागि भरतपुर विमानस्थलमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो भने रविका समर्थकहरू विमानस्थल बाहिर पुगेर नाराबाजी गरेपछि प्रहरी र रविका समर्थक बीच धकेला धकेल समेत भएको थियो। चितवन सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितहरूले पछिल्लो पटक मङ्सिर 5 गते रास्वपा सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। मङ्सिर 7 गते चितवनमा रवि विरुद्ध पक्राउ पुर्जी जारी गरिएको थियो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि न्याय परिषद सदस्य नियुक्तिमा पारदर्शीता कायम हुनुपर्ने स्वतन्त्र कानुन व्यवसाय मञ्चको मागबारे बार सकारात्मक रहेको अध्यक्ष घिमिरेको प्रतिक्रिया। बाराको निजगढमा नदीजन्य पदार्थको चोरी तस्करी मौलायो, अधिकार प्राप्त स्थानीय तह निजगढ नगरपालिका मुखदर्शक। र जारी नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज विजयी, विराटनगर किङ्स र पोखरा एभेन्जर्स पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको आफू पनि भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने संकल्प गरेका थिए। तेस्रो कार्यकालका लागि गत असारमा प्रधानमन्त्रीमा नियुक्त भएका केपी ओलीले पहिलो कार्यकालदेखि नै भ्रष्टाचारमा शून्य सहनशीलताको प्रतिबद्धता गर्दै आएका छन्। तर 5 दशक लामो राजनीतिक जीवनमा सधैँ भ्रष्टाचार विरोधी नारा लगाउने केपी ओली सधैँ आर्थिक विवादमा जोडिँदै आएका छन्। पछिल्लो पटक कम्बोडियाको टेलिकममा लगानी गरेको प्रकरणमा केपी ओली जोडिएका छन्। यसअघि पनि ओली यति ओम्नी गिरिबन्धु टी स्टेटको जग्गा लगायतका विभिन्न प्रकरणमा जोडिँदै आएका थिए। प्रधानमन्त्री जस्तो व्यक्तिमाथि यस्तो गम्भीर आरोप लाग्दा समेत न अहिलेसम्म केपी ओलीमाथि छानबिन नै हुन सकेको छ, न त उनलाई आरोप लगाउनेहरूमाथि नै अनुसन्धानको दायरामा तानिएका छन्। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्बोडियामा अरबौं रुपैयाँ लगानी गरेको अभिव्यक्ति दिएपछि पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई प्रहरी हिरासतमा छन्। केपी ओलीले कम्बोडियाको स्मार्ट एजियाटिक टेलिकम कम्पनीमा 32.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको अभिव्यक्ति दिएपछि मेडिकल व्यवसायी प्रसाईमाथि मङ्सिर 5 गते अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो भने सोही दिन उनी पक्राउ परेका थिए। प्रधानमन्त्रीको कम्बोडियामा लगानी भएको प्रमाण आफूसँग भएको भन्दै दुर्गा प्रसाईले केपी ओलीको नागरिकता, हस्ताक्षर र बैंकका केही कागजात सार्वजनिक गरेपछि उनी अनुसन्धानमा तानिएका हुन्। प्रहरीले 14 दिनदेखि हिरासतमा राखेर दुर्गा प्रसाईले केपी ओलीको कम्बोडियामा लगानी भन्दै सार्वजनिक गरेका नागरिकता, हस्ताक्षर र बैंकका कागजातमाथि अनुसन्धान गरिरहेको छ। कम्बोडियाको लगानीबारे दुर्गा प्रसाईमाथि छानबिन भइरहेका बेला कतिपयले केपी शर्मा ओलीमाथि समेत अनुसन्धान गर्नुपर्ने आवाज उठाइरहेका छन्। केपी ओलीको कम्बोडियाको टेलिकममा मात्रै होइन, गिरिबन्धु टी स्टेटको जग्गा, यति, ओम्नी लगायतका प्रकरणमा जोडिँदै आएका छन्। केपी ओली कम्बोडियाको टेलिकममा मात्रै होइन, गिरिबन्धु टी स्टेटको जग्गा, यति, ओम्नी लगायतका प्रकरणमा जोडिँदै आएका छन्। तर अहिलेसम्म केपी ओलीमाथि लागेका कुनै पनि आरोपमाथि छानबिन भएको छैन।
दुर्गा प्रसाई बाहेक केपी ओलीलाई अन्य मुद्दामा आरोप लगाउनेहरूमाथि पनि छानबिन भएको छैन। त्यसैले प्रधानमन्त्री जस्तो व्यक्तिमाथि गम्भीर आरोप लाग्नु दुखद भएको भन्दै कानुनका जानकारहरूले केपी ओलीले आफूमाथि लागेका आरोपको छानबिन गर्न दिएर छर्लङ्ग हुनुपर्ने सुझाव दिन्छन्।
यो सत्य हो कि प्रधानमन्त्री धेरै ठुलो विवादहरूमा घेरिनु भएको छ। उहाँको पहिलो कार्यकालमा पनि उहाँ यस्तै विवादमा घेरिनु भएको थियो, अहिले पनि त्यस्तै विवादहरूमा घेरिनु भएको छ। गम्भीर आरोपहरू उहाँमाथि लागेका छन्, तर उहाँले अलिकति पनि मोरल क्यापासिटी उहाँले सो गर्नुभएको छैन कि ल ठिक छ, अब म चाहिँ आफूलाई छानबिनको लागि म आफूलाई प्रस्तुत गर्छु, यसमा चाहिँ एउटा स्वतन्त्र जाँच आयोग बनोस् या त्यहाँले छानबिन गरोस् भनेर उहाँले त्यो चाहिँ एउटा मोरल चाहिँ क्यापासिटी उहाँले चाहिँ प्रदर्शित गर्न सक्नुभएको छैन।
प्रहरीको अनुसन्धानमा रहेका दुर्गा प्रसाईले अहिले केपी ओलीमाथि झुटो आरोप लगाएको स्वीकार गरेका छन्। आफूलाई व्हाट्सएपमा प्राप्त भएका कागजातहरूलाई आधार मानेर केपी ओलीले कम्बोडियामा लगानी गरेको अभिव्यक्ति दिए पनि ती कागजातहरू नक्कली भएको स्वीकारोक्ति दुर्गा प्रसाईले गरिसकेका छन्। आफूले गल्ती स्वीकार गरेको तथा थप छानबिनका लागि हिरासत बाहिर राखेर अनुसन्धान गर्न दुर्गा प्रसाईले अनुरोध गरेका छन्। तर प्रसाईको अनुरोधलाई प्रहरीले अस्वीकार गरेको छ। दुर्गा प्रसाईले आफूलाई प्रतिशोध साधेर अभिव्यक्ति दिएको भन्दै केपी शर्मा ओली प्रसाईप्रति थप रुखो बन्न थालेका छन्।
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा छन्। अहिलेसम्मका प्रमाणहरूले उनले सहकारीको रकम दुरुपयोग गरेको देखाउँछ। यद्यपि लामिछानेले भने सहकारीको रकममा आफ्नो कुनै संलग्नता नरहेको बताइरहेका छन्। ठिक त्यस्तै गरी केपी शर्मा ओलीमाथि पनि कम्बोडियामा लगानी गरेको आरोप लागेको छ, तर उनीमाथि छानबिन भएको छैन। प्रधानमन्त्रीमाथि यस्तो गम्भीर आरोप लाग्दा पनि प्रतिपक्षी दलहरू मौन बसेका छन्। प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसले असार 15 गते अघिसम्म केपी ओलीलाई गिरिबन्धु टी स्टेटका सम्बन्धमा छानबिन गर्न दबाब दिँदै आएको थियो, तर समयसँगै सबै कुरा मत्थर हुँदै गएका छन्।
न्याय परिषद सदस्य नियुक्तिमा पारदर्शिता कायम हुनुपर्ने माग राख्दै स्वतन्त्र कानुन व्यवसायी मञ्चले नेपाल बार एसोसिएसनलाई ज्ञापन पत्र बुझाएको छ। बार एसोसिएसनका तर्फबाट न्याय परिषद सदस्य सिफारिस गर्दा सार्वजनिक सुनवाई गर्नुपर्ने र पारदर्शिता कायम हुनुपर्ने माग राख्दै मञ्चले ज्ञापन पत्र बुझाएको हो। त्यस्तै मञ्चले इकाइ बार एसोसिएसनको सदस्यता लिन कानुन व्यवसायीले सदस्यता फर्म बुझाउन सिफारिस गर्नुपर्ने व्यवस्था हटाउनु पर्ने, जिल्ला तथा उच्च अदालत बार इकाइको सदस्यता लिँदा आवश्यक कागजात योग्यता र दस्तुरमा एकरूपता कायम गर्नुपर्ने माग समेत राखेको छ। त्यस्तै निर्वाचनमा प्रयोग हुने मतपत्रमा प्यानल अनुसार सिरियल राख्ने व्यवस्था हटाई नाम अनुसार व्यवस्था गर्नुपर्ने समेत मञ्चले माग राखेको छ। मञ्चको ज्ञापन पत्र बुझ्दै बार अध्यक्ष गोपालकृष्ण घिमिरेले न्याय परिषदमा कुनै दाग नलागेको र सिनियर कानुनविदहरूलाई पठाउने कोसिस गरेको बताउनुभयो। न्याय परिषद सदस्यका विषयमा सुनवाई गर्ने विषयमा बार सकारात्मक रहेको उहाँको भनाइ छ।
हो, यो आफ्नो क्षमताले भ्याउँछ। हामी त्यति फेयर मान्छे पठाउन कोसिस गर्नेछौँ, कुनै दाग नलागेको, अब सिनियर पनि कुनै दाग नलागेको व्यक्ति, एउटा प्रबुद्ध कानुनविद जसले चाहिँ गएर न्याय परिषदमा गएर आफ्नो भूमिका निर्वाह गर्न सकोस्, त्यस्तो व्यक्ति पठाउन कोसिस गर्छौँ र उसलाई कसरी सार्वजनिक रूपमा सोध्ने व्यवस्था गर्ने भन्ने कम्तीमा पत्रकार नै बोलाएर एक दिन सोध्ने हो कि उहाँसँग क्वेसनिङ गराउने हो कि।
मञ्चले आफ्ना मागका विषयमा मङ्सिर 26 गतेभित्र सुनवाई नभए पुस 1 गतेदेखि बारमा अनिश्चितकालीन धरना दिने, पुस 3 गते बार अध्यक्षको कार्यकक्षमा तालाबन्दी गर्ने र पुस 5 गते बारको मूल प्रवेशद्वारमा तालाबन्दी गर्ने चेतावनी दिएको छ। बाराको निजगढ नगरपालिकामा अवैध रूपमा ढुङ्गा थुपार्ने क्रम बढेको छ। निजगढका धेरै ठाउँमा अहिले नदी खोलाबाट ल्याएका ढुङ्गा थुपार्ने क्रम बढेको हो, तर नदीजन्य पदार्थको
यो हो बाराको निजगढ नगरपालिका 4 कचडिया बस्ती। यहाँ देखिएका यी ढुङ्गाका थुप्रोमा 3000 घनमिटर अर्थात् 8000 ट्र्याक्टर भन्दा बढीका अवैध ढुङ्गा छन्, जसको मूल्य 3 करोड भन्दा बढी हुन जान्छ। तर यसरी बग्रेल्ती थुपारिएका अवैध ढुङ्गालाई जफत गर्ने अधिकार प्राप्त स्थानीय सरकार निजगढ नगरपालिका भने अहिले मुखदर्शक बनेको छ। तिहार अघि निजगढ नगरपालिकाले प्राविधिक खटाई ढुङ्गाको परिमाणको तथ्याङ्क निकालेको थियो, तर तथ्याङ्क निकालेको एक महिना बित्दा पनि निजगढ नगरपालिका मौन छ। यस विषयमा निजगढका मेयर सुरथ पुरीसँग सम्पर्क गर्न खोज्दा उनले क्यामेरामा बोल्न चाहेनन्। उनले टेलिफोनमा यस्तो जवाफ दिए।
त्यो ढुङ्गाको विषयमा इन्टरभ्यू लिउँ भने यार तपाईँसँग लिनै पर्ने भयो कि?
किन लिनुपर्ने भयो? जिल्लाले अनुगमन गरेको छ होइन?
स्थानीय पालिका वा नगरपालिकाले त्यसलाई जफत गर्ने र ठेक्का लगाउन सक्ने भनेर त्यो मापदण्डमा छ कि?
के तपाईँले मलाई सोध्न खोजेको के त भन्नु नि त?
ढुङ्गाहरू थुपारिएको के हो, अवैध हो भने तपाईँ पालिकाको प्रमुख भए चाहिँ सोध्न पाउँदैन यार।
तपाईँलाई थाहा छैन त्यो?
क्यामेरामा बोल्नु पर्यो, अफ the रेकर्डले मात्रै हुँदैन नि त साथी।
सोध्नु त सोध्नु, बोल्नै पर्ने
कस्तो
बाध्यता नहोला नि त।
अनि यत्रो दिन भइसक्यो, 7 गतेदेखि अनुगमन गरेको, अहिलेसम्म केही गरेको छैन। तपाईँको त मेन भनेको जिल्ला समन्वय भन्दा तपाईँको चासो हो कि मेयर साहब?
आफ्नो कुरो होला, जिल्ला समन्वयले पनि अनुगमन गरेर आफूले उ गर्दै होला होइन?
ठिक छ, त्यो उहाँहरूको पाटो अर्को छोडिदिनुहोस्, तपाईँको पाटो चाहिँ के गर्दै हुनुहुन्छ भनेर मलाई त्यति मात्रै चाहियो कि है।
म मेरो पार्टीमा चुप लाएर बसेको छु।
नदीजन्य पदार्थको चोरी तस्करी गर्नेहरूले निजगढमा साम्राज्य नै खडा गरेका छन्। तर यस्ता अवैध ढुङ्गा जफत गरी लिलाम बिक्री गर्ने प्रष्ट कानुनी व्यवस्था हुँदा हुँदै पनि निजगढ नगरपालिकाले भने कुनै पहल गरेको छैन। बरु मौन बसी ढुङ्गा तस्करका गिरोहलाई चाहिँ संरक्षण गरिरहेको देखिन्छ। यस विषयमा डिभिजन वन कार्यालय बाराले भने यस्तो तर्क गरेको छ।
त्यो ढुङ्गा चाहिँ अब कस्तो त्यहाँ बुझ्दाखेरि के बुझिन्छ भने त्यो त्यहाँको लोकल मान्छेहरूले सङ्कलन गरेर ल्याएर त्यो बेच्ने हिसाबले चाहिँ राखेको भन्ने चाहिँ बुझिन्छ। अब त्यो ढुङ्गा त्यो ठेकेदारको अथवा ले सोद्धाखेरि हामीले क्रसर मिललाई पनि सोधियो, त्यो क्रसर मिलले यो हाम्रो ढुङ्गा होइन भन्ने खालको उहाँहरूको जवाब आयो। जसले गर्दा अहिले चाहिँ त्यो ढुङ्गाहरूलाई पालिकाले त्यो क्वान्टिटीको यकिन गरेर कति छ त्यसको लिलाम गर्ने भनेर चाहिँ अस्तिको त्यो छलफल चाहिँ भएको छ।
यसरी अवैध थुपारिएका ढुङ्गाहरू कचडिया टोलका स्थानीयलाई प्रयोग गरी गिरोहको आर्थिक लगानीमा अवैध धन्दा हुने गरेको स्रोतको दावी छ। वर्षौं यतादेखि अन्य जीविकोपार्जनको विकल्प स्थानीय सरकारबाट नपाएकाहरूले रोजीरोटी र आर्थिक जोहो गर्न यस्तो अवैध कार्य गर्न बाध्य भएको बताउँछन्। यही बीचमा बाराका उच्च पदका पदाधिकारीहरूको टोलीले थुपारिएका ढुङ्गा र क्रसर उद्योगको अनुगमन गरेको थियो। तर यी अवैध ढुङ्गा जफत गर्न जिल्ला समन्वयन समिति र जिल्ला प्रशासन कार्यालय बाराले आइतबार अवेर निजगढलाई पत्राचार गरेको थियो। यसरी एकातिर पत्राचार ढिलो हुनु, अर्कोतिर मंगलबारसम्म प्राप्त पत्रमा नगरपालिकाले कारबाही नगर्नुले झनै शङ्का पैदा गरेको छ। यसबारे बाराका प्रमुख जिल्ला अधिकारीको धारणा यस्तो छ।
अनुगमनको क्रममा देखिएका ढुङ्गाहरूको अवस्था के हो, त्यो चाहिँ वैध हो कि अवैध हो, त्यहाँ थुपारेर राख्दैमा अनुगमन टोलीले अवैध भन्न सक्ने अवस्था रहेन। सम्बन्धित स्थानीय तहको कार्यक्षेत्रभित्र रहेको कारणले त्यो स्थानीय तहले त्यो ढुङ्गागिटी बालुवाका सन्दर्भमा अनुगमन गरी मूल्याङ्कन गर्ने र यदि त्यसको राजस्व उठाउनु पर्ने भए त्यसको चाहिँ परिणाम यकिन गरेर राजस्व उठाउने भन्ने चाहिँ हामीले अनुगमन समितिले निर्णय गरेर पठाएका छौँ।
यसरी ठेकेदारले खोलामा उत्खनन सुरु गर्नु अघि नै थुपारिएका ढुङ्गाहरू कानुनी रूपमा अवैध ठहर्छ। जथाभावी ढुङ्गा झिक्दा, उत्खनन, सङ्कलन गर्दा वन जङ्गल क्षेत्रलाई हानि नोक्सानी हुने पनि गरेको छ। तर निजगढ नगरपालिकाको लापरवाहीले यसरी थुपारिएका अवैध ढुङ्गालाई गिरोहले अन्यन्त्र बिक्री गर्न लैजाँदा अनि ठेकेदारले राजस्व काटेर अवैधलाई वैधता दिँदा पनि प्रहरी प्रशासन बेखबर बनेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस देशभर विविध कार्यक्रमसहित मनाइएको छ। समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिको प्रबल नेतृत्व यसको आधार भन्ने नारासहित 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको हो। तर 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहँदा पनि अपाङ्गता भएका व्यक्तिमाथि भएको विभेद, अत्याचार, शोषण हट्न सकेको छैन। साथै समाजले गर्ने फरक व्यवहार र अपाङ्ग मैत्री संरचना निर्माण हुन नसक्नु झनै दुखद विषय बनेको छ। यमुना सापकोटाको रिपोर्ट।
विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै मंगलबार देशका विभिन्न भागमा 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको छ। समावेशी तथा दिगो भविष्यको पूर्वाधार, अपाङ्गता भएका व्यक्तिको प्रबल नेतृत्व यसको आधार भन्ने नारासहित 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइएको हो। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले दिवसको अवसरमा सचेतना अभियान, सम्मान समारोह लगायतका कार्यक्रम आयोजना गरेका थिए। यसैगरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग महासंघ लगायत विभिन्न संघ संस्थाले काठमाडौँको रत्नपार्कबाट भ्रिकुटी मण्डपसम्म प्रभात फेरीको आयोजना गरेको थियो। नेपालको संविधानले अपाङ्गता भएका व्यक्तिहरूका लागि उपयुक्त ऐन कानुन बनाएको छ। अपाङ्गता अधिकार ऐन 2074 पनि लागू भएको छ। यद्यपि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूले दैनिक जीवनमा धेरै चुनौतीहरू सामना गर्दै आइरहेका छन्। सार्वजनिक स्थलहरूमा अपाङ्ग मैत्री संरचनाको अभाव, यातायातको पहुँच नहुनु र रोजगारीको अवसर सीमित हुनु प्रमुख समस्याका रूपमा रहँदै आएका छन्। यसैगरी विद्यालय तथा कार्यालयहरूमा पनि पहुँच योग्य संरचना कमै मात्र छन्। अपाङ्गता भएका व्यक्तिहरूको यो अवस्थाको सुधारका लागि लामो समयदेखि सम्बन्धित निकायहरूले आवाज उठाउँदै आएका छन्, तर परिवर्तन भने सुस्त छ।
धेरै चिजहरूमा चाहिँ अब परिवर्तन गर्न जरुरी छ हैन, जस्तो सार्वजनिक भवनहरू, इभन शौचालयहरू हैन, धेरै चिजहरू अब बाटोघाटोहरू यहाँहरूले देख्नु नै भएको छ हैन। अपाङ्गता नभएका व्यक्तिहरूलाई हिँड्न त कति गाह्रो छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई त त्यसै पनि गाह्रो छ सार्वजनिक विभिन्न ठाउँ स्थलहरूमा। त्यो हुनु चाहिँ अपाङ्गता मैत्री हुनु नै पर्छ। तर के चाहिँ हो भने यो चाहिँ एउटा सरकारको मात्रै अथवा कुनै व्यक्तिको मात्रै एउटा अथवा व्यवसायीको मात्रै चाहिँ होइन, यो हामी सबैको पहल हो। हामी स्थानीय जो छौँ होइन, त्यो ठाउँमा कम्युनिटीले पनि त्यसलाई पहल गर्नुपर्छ। सरकारको त यसै पनि उत्तरदायित्व छँदैछ होइन, सरकारले लिडिङ त गर्नै पर्छ। तर हामी जस्तो जुन एउटा सामाजिक क्षेत्रमा काम गर्ने, अपाङ्गता क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओ हामी जति पनि छौँ नि सबैले चाहिँ पहल चाहिँ गर्नुपर्छ, आवाज चाहिँ उठाउँदै रहनुपर्छ।
र यसरी हेर्दाखेरि नीतिगत हिसाबले, कानुनी हिसाबले अपाङ्गता भएको व्यक्तिहरूको लागि सरकारले उपयुक्त चाहिँ सम्बोधन गरेको हामीले महसुस गरेका छौँ। तर त्यसको व्यावहारिक रूपमा हेर्दाखेरि, त्यसको कार्यान्वयनको पक्षलाई हेर्दाखेरि चाहिँ एकदमै त्यसको कार्यान्वयन प्रभावकारी हुन नसकेको भन्ने हाम्रो चाहिँ बुझाइ छ र अपाङ्गता भएका विभिन्न व्यक्तिहरूले पनि त्यो जनगुनासोहरू गरिरहेको हामीले पाउँछौँ। अपाङ्गता भएका व्यक्तिहरूको पहुँचयुक्त संरचनाको एउटा मापदण्ड छ, त्यो मापदण्ड अनुसार चाहिँ निर्माण गर्नको लागि हामीले कामहरू कुराहरू गरेका छौँ र केही ठाउँमा त्यो चाहिँ बन्ने क्रम सुरु भएको छ। यसले चाहिँ अपाङ्गता भएको व्यक्तिहरू अलिकति चाहिँ उत्साही पनि हुनुहुन्छ।
यस्तै हरेक वर्ष अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा सरकारका तर्फबाट अधिकार सुनिश्चित गर्ने भाषणहरू गरिन्छन्। यसपालि पनि संघीय सरकारका प्रतिनिधिहरूले अपाङ्ग मैत्री पूर्वाधार विकासमा प्राथमिकता दिने प्रतिबद्धता गरे, तर विगतका वर्षहरूको अनुभव हेर्दा यी प्रतिबद्धताहरू कागजमा सीमित हुने गरेको अपाङ्गता क्षेत्रमा काम गर्ने संघ संस्थाहरूको गुनासो छ। उनीहरूका अनुसार विगतमा भन्दा अहिले केही संरचना तथा अधिकारहरू आफ्नो पक्षमा भए तापनि अधिकांश मागहरू अधुरै रहेको बताएका छन्।
संविधानमा नै अपाङ्गता भएका व्यक्तिको लागि अधिकार मौलिक हकको रूपमा राख्नु भएको छ, तर कार्यान्वयनको पक्ष असाध्यै कमजोर छ। तपाईँहरूले कार्यान्वयन गर्नु पर्यो, सङ्घले गर्नु पर्यो, स्थानीय तहले गर्नु पर्यो, प्रदेशले गर्नु पर्यो भनेर हामीले वकालत गरिरहेछौँ। उहाँहरू अझै पनि के भनिरहनु भएको छ भने तपाईँहरूको लागि बनिया छन्, बनेको कुराहरू हामीले उपभोग गर्न पाए पो त्यसको फाइदा हुन्छ। कुराहरू बन्ने, नीतिहरू बन्ने, नियमावली बन्ने, निर्देशिका बन्ने, तपाईँको कार्यान्वयनको पाटो चाहिँ असाध्यै कमजोर भएको कारणले गर्दा अपाङ्गता भएको मान्छेले दुःख पाएका छन् र वर्षै पछि तपाईँहरूलाई हामीले माग राख्नु, हामी चाहिँ माग राख्ने मान्छे, तपाईँहरू चाहिँ दिने मान्छे जस्तो भएको छ, तर तपाईँहरू दिने मान्छे होइन, हामी पनि माग्ने मान्छे होइन। हामी एउटा तपाईँ र हामी समान छौँ, सरकार र नागरिक समाज समान प्रकृतिका व्यक्तिहरू हौँ। नागरिक समाजभित्र अपाङ्गता भएका व्यक्तिहरू जो पछाडि पारिएको छ, त्यो पछाडि पारिएको वर्गलाई चाहिँ तपाईँले चाहिँ उनीहरूलाई चाहिँ विकासको मूलधारमा समाहित गर्नको लागि खै त अवरोधहरू हटाएको भनेर हामी यही अवरोध हटाउने लडाइँमा छौँ।
सरकार मात्र नभई समाजले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई अपनत्वका साथ व्यवहार गर्नुपर्छ। उनीहरूलाई दया होइन, समानताको दृष्टिकोणले हेर्ने संस्कारको विकास गरिनुका साथै शिक्षा, रोजगारी र पहुँचका अवसरहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि उपलब्ध गराउनु अत्यावश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
अपाङ्गता भएको बालिकालाई जन्मिने बित्तिकै उसलाई घर परिवारले गर्ने व्यवहार हैन, त्यसमा चाहिँ अलि सकारात्मक सोचेर यसलाई पढाइदियो भने, यसलाई चाहिँ नि सिपहरू दियो भनेदेखि चाहिँ उसले केही काम गर्न सक्छ भविष्यमा भन्ने किसिमको कुराहरू चाहिँ परिवारले एकदम धेरै मोटिभेटेड गर्नुपर्छ। र सँगसँगै अपाङ्गता स्वयं आफूले पनि भएको व्यक्तिले पनि मैले केही गर्न सक्छु, म आफू पनि बाहिर निस्किनुपर्छ भन्ने एउटा चाहिँ एकदम आफूमा कन्फिडेन्स पनि डेभलप गर्नुपर्छ। अहिले तीन तहको सरकार छ होइन, त्यो तीन तहको सरकारमै तपाईँको स्थानीय स्तरमै अपाङ्गता भएको बालिका जन्मिने बित्तिकै उसलाई चाहिँ जस्तो एसिडी हुन्छ नि, अर्ली ग्रेड रिडिङ, यस्तोबाट नै उहाँहरूलाई चाहिँ पढाउँदै अनि सिप दिँदै त्यसपछि चाहिँ उहाँहरू घरमै बसेर सबै किसिमको सेवा चाहिँ राज्यले प्रदान गर्यो भने अपाङ्गता भएको महिलाहरू चाहिँ अरू सरह अधिकार प्राप्त गरेर हिँड्न सक्छन्।
उनीहरूको लागि चाहिँ पहुँचयुक्तताको कुरा गर्नुपर्छ भन्छु के म। हामीले कुनै कुरा निर्माण गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू पनि यो समाजमा छौँ, उनीहरूको लागि पनि हुनुपर्छ भन्ने चाहिँ बनाउनुपर्छ। पहिलाभन्दा त धेरै अलिअलि आएको छ सोचमा परिवर्तन, तर अब पूर्ण रूपले चाहिँ आएको छैन। अब नेपालमा पनि थुप्रै कानुनहरू पनि छन्, त्यो कानुनहरूलाई पनि पूर्ण रूपले चाहिँ एप्लाई गरेको छैन क्या। त्यो कानुनहरू मात्र एप्लाई गरेर अगाडि बढेको भए डेफिनेटली हामी जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ केही हदसम्म चाहिँ हाम्रो देशमा पनि केही डेभलप भइसक्थ्यो जस्तो लाग्छ मलाई।
सरकारको भूमिका के हुनु पर्यो भन्ने चाहिँ अझ पनि पहुँचयुक्त हुनु पर्यो क्या। अपाङ्गता हरेक फिल्डमा तपाईँको सञ्चारको क्षेत्रमा हुनु पर्यो, शिक्षाको क्षेत्रमा हुनु पर्यो, क्याम्पस लेभलमा हुनु पर्यो। अहिले हामीले यो अपाङ्गका फिल्डमा के के गर्न सकिन्छ, हाम्रा चुनौतीहरू के के छन्, ती चुनौतीहरूलाई हामीले चिरफार गरेर अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो।
रेटरिक र रियालिटीमा फरक छ। प्रब्लम यो सबैलाई आउँछ, तर डिसेबिलिटी के हो भने सोसाइटी आफैमा डिसेबल छ, त्यसलाई रिफर्मेसनको कन्टेक्स्टमा लानुपर्ने हुन्छ। रिफर्म हुँदाखेरि स्लो त डेफिनेटली हो होइन, तर हाम्रो चाहिँ पोलिसी वाइजमा हेऱ्यो भने चाहिँ स्ट्यान्डर्ड छ, विदेशहरूसँग कम्पिट गर्नको लागि डोनर्सहरूलाई बनाएको रिपोर्टहरू छ, तर रियालिटीमा चाहिँ कम्प्लिटली पथेटिक नै छ। सो अब कसको रेस्पोन्सिबिलिटी भन्यो भने यसमा हेऱ्यो भने civil society, so called politicized civil society, NGO कर्मी र more than that people with डिसेबिलिटिजहरू जसरी युनाइटेड भएर फाइट गरे आफ्नो राइट्सको निमित्त, यसलाई चाहिँ कन्टिन्युएसन दिनुपर्छ। ह्याभिङ सेड that, कहिलेकाहीँ के हुन्छ पोलिटिकली प्रेसरले होला सायद होइन।
संरचना त हुँदैन भने यो अहिले बनेका पनि बनाइरहेको छैनन्, खै कहिले सुधारै भएको देखेन मैले त। जति पहिला बहुदलीय व्यवस्था पञ्चायतमा थियो त्यति नै। सुदूरपश्चिममा महिला मन्त्रालयले 1000 पैसा पनि अहिले विनियोजन गरेको छैन, 1000 पैसा। अब के भन्नु अब? यहाँ काठमाडौँ उपत्यका अहिले अब मन्त्री त्यहाँकी थिएन के अरे यो सुनसरी भगवती चौधरी, सुनसरीमा 401वटा सङ्घ संस्थाहरू अथवा उसलाई पैसा गएको छ, सुदूरपश्चिममा एउटालाई पनि छैन।
जति पनि नयाँ भवनहरू बनिरहेछन् अथवा पुराना भवनहरू जति जति पनि छन् त्यो सम्पूर्णमा चाहिँ संरचना मैत्री भयो भने सहज हुन्छ एकदम।
अध्यक्षज्यू बोलिसकेका।
र त्यसको लागि मुख्य कुरा जति हुन्छ जसले जति पनि नयाँ पुरानो सबै ठाउँमा हुनु पर्यो। अनि त्यसपछि आवाज सुनिनु पर्यो। जतिजनाले जस्तो हाम्रो ज्ञापन पत्र लिएर जान्छौँ हामीले अथवा म मन्त्रीज्यूहरूलाई कहिलेकाहीँ भेटिरहेको हुन्छौँ होइन, उहाँहरू जसलाई जुन जुन मार्फत जस्तो यस्तो यही कार्यक्रम मार्फत पनि भनेको छु, आवाजलाई चाहिँ सुनवाई हुनु पर्यो। जति रूपमा होस्, जति सक्नुहुन्छ, जसरी सक्नुहुन्छ, जहिले सक्नुहुन्छ, तर हुन चाहिँ सम्बोधन हुनु पर्यो।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रसिया विरुद्ध लड्न युक्रेनलाई अमेरिकी सहयोग जारी, मिसाइल सहित 72 करोड 50 लाख मिलियन डलरको अतिरिक्त सैन्य सहायता दिने घोषणा। र जारी नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज विजयी, विराटनगर किङ्स र पोखरा एभेन्जर्स पराजित। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले रसिया विरुद्ध लड्न युक्रेनलाई ठूलो मात्रामा मिसाइल सहित 72 करोड 50 लाख मिलियन डलरको अतिरिक्त सैन्य सहायता प्याकेज घोषणा गरेको छ। अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले विज्ञप्ति मार्फत राष्ट्रपति जो बाइडेनले रक्षा विभाग पेन्टागनलाई युक्रेनलाई आफ्नो क्षेत्रीय स्वतन्त्रता र स्वाधीनताको तत्काल रक्षा गर्न आवश्यक उपकरण उपलब्ध गराउन निर्देशन दिएका छन्। सुलिभानले आफ्नो कार्यकाल समाप्त हुनुअघि युक्रेनलाई सयौं हजारौं तोप र थप मिसाइल लगायत महत्त्वपूर्ण क्षमता प्रदान गर्ने बाइडेन प्रशासनको अभिप्रायलाई पुष्टि गरेका छन्। पछिल्लो समय अमेरिकालाई युक्रेनको मुख्य सैन्य समर्थक मानिन्छ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। राजधानीमा जारी नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत मंगलबार भएको खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज विजयी भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मंगलबार भएको खेलमा सुदूरपश्चिमले विराटनगर किङ्स र चितवनले पोखरा एभेन्जर्सलाई पराजित गरेको हो। एनपिएलको तेस्रो दिनको पहिलो खेलमा कप्तान दिपेन्द्र सिंह ऐरीको आक्रामक ब्याटिङमा सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई 90 रनले हरायो। सुदूरपश्चिमले दिएको 183 रनको लक्ष्य पछाएको विराटनगर किङ्स 16 ओभर 1 बलमा 92 रनमा समेटिएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित ओभरको खेलमा 7 विकेटको क्षतिमा 182 रन बनाएको थियो। त्यस्तै दोस्रो खेलमा चितवनले पोखरालाई 87 रनले पराजित गर्दै दोस्रो जित हासिल गर्न सफल भयो। चितवनले दिएको 162 रनको लक्ष्य पछाएको पोखरा 74 रन बनाउँदै 13.2 ओभरमा अल आउट भयो। पोखराका लागि नारायण जोशीले सर्वाधिक 30 रन जोडे। चितवनका लागि सोहेल तनवीर, रिजन ढकाल र ल्युक बेन्केन्स्टेनले समान 3 तथा दीपक बोहराले 1 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 161 रनको प्रतिस्पर्धात्मक योगफल तयार गर्यो। चितवनका लागि रवि बोपाराले सर्वाधिक 51 रन बनाए। बोपारले 38 बलमा 3 चौका र 3 छक्का प्रहार गरेका थिए। प्रतियोगिता अन्तर्गत बुधबार कर्णाली याक्स र काठमाडौँ गोर्खास तथा विराटनगर किङ्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा हुने क्यानले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। गुटउपगुटका राजनीति मौलाएको कांग्रेसमा नेतृत्वका लागि विवाद सर्कियो। संस्थापन र इतर समूहबीच तीव्र मतभेद, सर्वत्र गुटगत समानान्तर भेलाको आयोजना। सहकारी रकम अपचलनको मुद्दामा बयान लिन रवि लामिछानेलाई चितवन लगियो। रास्वपा समर्थकहरूबाट विरोध प्रदर्शन, प्रहरीबाट सामान्य बल प्रयोग। न्याय परिषद सदस्य नियुक्तिमा पारदर्शीता कायम हुनुपर्ने स्वतन्त्र कानुन व्यवसायी मञ्चको माग। मागबारे बार सकारात्मक रहेको अध्यक्ष घिमिरेको प्रतिक्रिया। रसियाविरुद्ध लड्न युक्रेनलाई अमेरिकी सहयोग जारी। मिसाइल सहित 72 करोड 50 लाख मिलियन डलरको अतिरिक्त सैन्य सहायता दिने घोषणा। र जारी नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज विजयी, विराटनगर किङ्स र पोखरा एभेन्जर्स पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।